यसलाई निकाल्ने बेलामा यसलाई आफूतिर आफ्नो साइडमा सिधा तान्नुहोस्। यो त्यस्तो धेरै केही बल्लाउनै पर्दैन, सिधा हेर्नुहोस् आयो। अब यसलाई मासतिर पुल गर्नुहोस्। सजिलो भयो होइन?
सजिलो भयो।
पहिला त गाह्रो हुन्थ्यो नि होइन?
पहिला त यत्तिकै स्वात्तै तान्थेँ मैले, यो माथि पनि यो हात राख्नुपर्ने थाहा थिएन कि।
कसको फायर एक्सटिङ्ग्विसर कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ हामी यो चाहिँ यसको यो फायर एक्सटिङ्ग्विसरको पास PASS pass formula हुन्छ। Pull the pin, aim to the fire, squeeze the lever, sweep side by side. Pull the pin. अब यसलाई चाहिँ गर्दा हावाको डिरेक्सन हेर्नुपर्छ। अब हावा चाहिँ कता लागेको छ भन्ने कुरा आगोले नै भन्छ। हावा जता अब गएको छ आगो त्यतै जान्छ। हामी यो चाहिँ को आउनुहुन्छ आउनुहोस्। तल थिच्नु, तल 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 तल, यहाँ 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 उचाल्नु हो। ल त्यहाँ ताक्नु, थिच्नु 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 थिच्नु, छोडिदिनु।
किन हात दिएको?
त्यही त तपाईँ किन थिच्या? तलबाट उठाउनु नि त।
आगो बलेको छैन।
बोल्न त दिनुहोस्।
पहिला यसरी उचाल्ने हो, यसरी उचाल्ने कि अनि बल्ल यसलाई
ल ल अब थिच्नु, ल अब थिच्नु, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्,
पास भनेको छ नि।
अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, सँग हल्लाउनु।
यतापट्टि, यतापट्टि, यतापट्टि।
कहाँ उता यता ल्याउनुहोस्। सेफ्टी क्यापको बारेमा अघि हामी धेरै कुरा गऱ्यौँ होइन। बिचमा यो तार छ नि, यो तारले नै हो यहाँ बसेर रोक्ने, यसको कामै रोक्ने हो। अनि हामीले तान्दाखेरि यसलाई आफूतिर यसरी तान्दा हेर्नुहोस् त, यो लुक्यो, लुक्यो होइन।
हजुर आयो,
हो। अब यसलाई तपाईँ जति तान्नुहोस् यो तानेर आउँदैन। हेर्नुहोस् ल, एलपी ग्यासको आफैमा कुनै रङ र गन्धै हुँदैन। अब त्यो गनाएको चाहिँ के त भन्ने कुरो पनि आउँछ होइन। त्यो गनाउन चाहिँ त्यो इथाइल मर्काप्ट्यान्स भन्ने चाहिँ एउटा चाहिँ केमिकल मिसाइन्छ। त्यो मिसाएपछि त्यो गनाउने चिज हो। ग्यास लिक हुनासाथ त्यो निक्लिन्छ, गन्ध आउँछ र हामीले चाहिँ गनाएको थाहा पाउनको लागि चाहिँ यो चाहिँ इथाइल मर्काप्ट्यान्स चाहिँ हामी मिसाउँछौँ। ग्यास लिक भएको थाहा पाउनासाथ बिजुलीलाई चाहिँ यथास्थितिमा राख्नुपर्छ। अब धेरै मान्छेलाई चाहिँ बिजुली बाल्न हुँदैन भन्ने छ, र बिजुली बाल्न हुँदैन भनेपछि बालेको ठाउँमा गएर फेरि निभाइदिन्छ, भनेपछि त्यो बाल्न पनि हुँदैन, निभाउनु पनि हुँदैन। ग्यास लिक हुँदाखेरि चाहिँ यो यस्तो यो बत्ती बलिरहेको छ, यो बत्तीले केही पनि गर्ने होइन। हामीले स्विच निभाउँदाखेरि त्यो यो यहाँबाट निक्लिएको जम्मैतिर चाहिँ हावालाई त जहाँ पनि पुग्छ हावा, अनि त्यो जुन हाम्रो बक्स छ नि स्विच, त्यो स्विचभित्र पनि चाहिँ गएर बसिदिन्छ। अनि हामीले बत्ती बाल्दा अथवा निभाउँदाखेरि चाहिँ त्यहाँ त्यो स्पार्क आउन सक्छ। अनि त्यो स्पार्कको कारणले चाहिँ त्यहाँ बल्यो भने पुरै कोठा टिप्न सक्छ। त्यो कारणले चाहिँ यसलाई नबाल्नु भने हो। र अत्यधिक तातो स्थानमा चाहिँ सिलिन्डरलाई चाहिँ राख्नु हुँदैन, भनेको एकदम तातो अथवा चिसो ठाउँमा चाहिँ राख्नु हुँदैन। सिलिन्डर चुलोभन्दा माथि राखेर प्रयोग गर्नुपर्छ। सिलिन्डर चुलोभन्दा माथि राखेर प्रयोग गर्नु भएन। जहिले पनि सिलिन्डर चाहिँ तल, चुलो चाहिँ माथि हुनुपर्छ। यो सिलिन्डर चाहिँ यति माथि, चुलो चाहिँ तल राख्यो भने यो यसबाट ग्यास होइन लिक्विड जान सक्छ, अनि त्यो भयो भने चाहिँ आगलागीको चान्सेस हुन्छ। त्यसले गर्दा कहिले पनि सिलिन्डरलाई चाहिँ तल माथि राख्नु भएन, तलै राख्नुपर्छ। काम सकिएपछि ग्यासको रेगुलेटर सधैँ बन्द गर्नुपर्छ। अब हामी कहाँ नहुने चाहिँ यो गर्दैनन्। मैले चाहिँ धेरै मान्छेलाई चाहिँ किन गर्नुहुन्न भने बिग्रिन्छ, सधैँ गरेपछि बिग्रिन्छ अरे। अब बिग्रिँदाखेरि चाहिँ यो रेगुलेटर 300-400 रुपियाँले आउँछ होइन। अब बिग्रिँदा पनि के बिग्रिन्छ, पहिलो कुरो त बिग्रिँदैन। अनि मैले भने तपाईँको घरको धारो तपाईँले चाहिँ दिनमा कतिचोटि प्रयोग गर्नुहुन्छ, कतिचोटि प्रयोग गर्नुहुन्छ धारो भनेर गृहिणीलाई सोद्धाखेरि 40-50 पटक गर्छु होला भनेर, त्योभन्दा 40-50 होइन 100-150 चोटि चाहिँ प्रयोग हुन्छ। त्यो घरको सिङ्क कतिचोटि प्रयोग होला, 150-200 चोटि प्रयोग होला, दसौँ वर्षसम्म केही हुँदैन। भनेपछि अनि यो रेगुलेटरको कान यति बटार्दाखेरि बिग्रिन्छ भने त्यो यो बिग्रिने होइन, हाम्रो मनस्थितिले बिग्रिन्छ भन्ने हो। बिग्रियो भने पनि 300-400को त अर्को आइ नै हाल्छ। यो फेरि बिग्रिँदा पनि बिग्रिँदैन। यो कुनै पनि सटअप त्यो अन अफ गर्नको लागि बनाएको स्विच यो त्यही प्रयोजनको लागि भएपछि त्यही अनुसार बनाएको हुन्छ, बिग्रिँदैन। तर अब मान्छेको चाहिँ त्यो धारणाले गर्दाखेरि चाहिँ यो हामी बन्द गर्दैनौँ। ग्यासको पाइप र रेगुलेटर चाहिँ गुणस्तरीय प्रयोग गर्नुपर्छ। अब हामी चाहिँ कम्प्रोमाइज यस्तो चिजमा आएर हामी चाहिँ कम्प्रोमाइज गर्छौँ। पाइप चाहिँ कस्तो खालको पाइप चाहिँ प्रयोग गर्ने, थ्री लेयर चाहिँ ग्यासको चाहिँ थ्री लेयरवाला चाहिँ प्रयोग गर्न पनि हामी त्यो गार्डनिङ पाइप चाहिँ प्रयोग भएको देखिरहेको छौँ। यो थ्री लेयरवाला यो चाहिँ पाइप प्रयोग गर्नुपर्ने हो।
यसको प्रेसर स्ट्रेन्थ, यसको चाहिँ एक्सपायरी डेट, यसको म्यानुफ्याक्चरिङ डेट, यसमा सबै चिज हुन्छ। यसमा बाहिर रातो छ, भित्र कालो छ र यसको बिचमा चाहिँ तार छ। यसलाई अहिले हामीले जेले हाने पनि यो काट्दैन, मुसाले पनि काट्न सक्दैन। यो रातो अलिकति काट्छ, फलाम भेट्छ, मुसाले पनि छोडेर हिँडिदिन्छ, यो पड्किँदैन। हामी यस्तो खालको चाहिँ राख्नु पर्यो। यो चाहिँ म्याक्सिमम चाहिँ यसको लेन्थ भनेको 1देखि 1.5 मिटर, म्याक्सिमम 1.5 मिटर राख्ने हो। अब हामी चाहिँ गार्डनिङ पाइप, पानीको पाइप चाहिँ राखिरहेछौँ। अनि ग्यासको चाहिँ हामी 2 सिलिन्डर लगाउँछौँ। आगो कहाँ लाग्छ भन्दा सिलिन्डर टु ओभन, त्यही 1देखि 1.5 मिटरमै हो आगलागी हुने, त्यतिमै हो। अनि त्यसको मेन चाहिँ कारक के हो भन्दा एउटा पाइप, अर्को रेगुलेटर, यो दुईवटाको कारणले चाहिँ आगलागी हुने हो।
मेरो नाम यज्ञ प्रसाद तिमल्सिना, पसल नयाँ बानेश्वर। म चाहिँ सगर ग्यासको कम्पनी डिलर डिस्ट्रिब्युटर। अति आवश्यक थियो, हामीले नबुझेको कुरा धेरै बुझ्न पाइयो। अब हामी उपभोक्ता भएको कारणले फेरि विक्रेता भएको कारणले उपभोक्तालाई यो कुरा बुझाउन पाइयो। सिलिन्डर सम्बन्धी, रेगुलेटर सम्बन्धी, ग्यास सम्बन्धी अब आफूले बुझेको कुरा फेरि गएर चाहिँ आफूले बुझाउन पाइयो आफ्नो उपभोक्ताहरूलाई। गर्नुपर्ने कार्यक्रम हो।
तपाईँले अझ फेरि आउँदा दिनमा केही सुझाव दिन चाहनुहुन्छ? जुन बालेन शाह अहिले नयाँ नेतृत्व हुनुहुन्छ उहाँ
होइन, उहाँले गर्न खोज्नु भएको हरेक कामहरू राम्रा छन् होइन। अब एका दुई छोडेर हरेक कामहरू राम्रै छन्, राम्रै अब लागिरहेछ। अब जस्तो जारको कुरा आयो, जारमा पनि अझै पनि धेरै चाहिँ त्यस्ता जारहरू छन् जति फाल्नुपर्ने जारहरू युज भइरहेछन्। सिलिन्डरको विषयमा नि अब तपाईँको एउटा सिलिन्डर एक ठाउँमा मात्रै होइन, पाँच ठाउँमा कुचिया छन्, वेट पुग्दैन भन्छन्। अनि अर्को कुरो यो नक्कली रेगुलेटर जुन बजारमा आइरहेछ त्यसले गर्दाखेरि जुन ग्यासको प्रेसर देखाउने कुरालाई उहाँहरूले भन्नुहुन्छ कि यो ग्यास हो, ग्यासमा ग्यास कम भरिरहेको छ, तेरो कम्पनी ठिक छैन, ग्यासको क्वान्टिटी भनिरहेछन्।
ग्यासको क्वान्टिटी देखाउँछ भनिरहेका छन् होइन?
अब क्वान्टिटी होइन कि उसले प्रेसर देखाइरहेछ। अब त्यसले गर्दाखेरि चाहिँ ग्यासमा चाहिँ तपाईँको कम्प्लेन गर्छन् कस्टमर, तेरो कम्पनीको ग्यास राम्रो छैन, वेट पुरा ल्याउँदैन भन्ने त्यस्ता कुराहरू चाहिँ हरेक कुराहरू छन् होइन। ती अब कतिपय कुराहरू हामीले पनि बुझेका थिएनौँ, आज बुझ्ने मौका पाइयो होइन। अब हरेक कुराहरू छन् यसमा, राम्रो छ, राम्रो पक्ष हो यो।
मेरो नाम रोशन कुमार विश्वकर्मा। म नेपाल आयल निगममा उपप्रबन्धकको रूपमा एलपी ग्यास तथा एभिएसन विभागमा कार्यरत छु।
हजुर
यहाँ धेरैजसो साथीहरूको गुनासा सिलिन्डरको अब सुरक्षा सम्बन्धी नै रह्यो। कतिपय सिलिन्डरहरूमा रिङको त्रुटि त कतिपय सिलिन्डर कुचिएर आउने गरेको भन्ने गुनासाहरू आइरहेछ र यसको उपभोक्ताहरूको अब जनचेतनाको स्तर पनि कम रहेछ र ग्यासमा युज गर्ने रेगुलेटर र पाइपहरू गुणस्तरीय युज गर्नलाई उहाँहरू चाहिँ रिक्वेस्ट पनि गर्नुभएको छ र उपभोक्ताहरूले चाहिँ यसरीमा ध्यान दिएको छैन र बजारमा विभिन्न गुणस्तरका पाइप र रेगुलेटरहरू पनि आइरहेको अवस्था छ र तिनीहरूलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ र कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने कुरा विक्रेताहरूले चाहिँ राखिरहनु भएको छ, यहाँ राख्नुभयो कुराहरू।
हजुर।
यस सम्बन्धमा हाम्रो सम्बन्धित निकायहरूले र स्थानीय निकायहरूले अनुगमन गरेर त्यो कुराहरू चाहिँ नियन्त्रण गर्नुहुन्छ भन्ने मलाई लाग्छ। आयल निगमले आफ्नो जुन विनियमावली छ त्यसमा टेकेर मापदण्डहरू जुन छ त्यो सबै पालना गराउने र उद्योगदेखि नै हामीले चाहिँ सुरक्षाका मापदण्डहरू र गुणस्तरीय उपभोक्तालाई सही परिणाम र सही मूल्यमा पाउने सुनिश्चितताको लागि हामीले उद्योगबाट नै सही गुणस्तरमा र सही परिमाणमा र सही सिलिन्डर र सुरक्षित साथ पठाउनु पर्यो भन्ने कुरा आयल निगमले पहिलादेखि गर्दै आएको छ र अहिले पनि त्यसै कुराले निरन्तरता दिएर बजारमा केही कुराहरू चाहिँ समस्याहरू छन् र उपभोक्ताहरूको पनि जुन समस्या विभिन्न ठाउँमा घटनाहरू भइरहेको हुन्छ त्यो घटनाहरूलाई नियन्त्रण गर्नको लागि सम्बन्धित सबै निकायहरूले चाहिँ ध्यान दिनु त्यति नै जरुरी छ र सबभन्दा पहिला त उपभोक्ताले आफू सचेत हुनुपर्ने अवस्था देखिन्छ होइन। किनभने सिलिन्डर आफै पड्किने कुरा पनि होइन र सिलिन्डर चाहिँ टुटफुट हुने पनि होइन। अब कतिपय गर्दा डेलिभर गर्ने, लोडिङ अनलोडिङ गर्ने बेलामा पनि केही समस्याहरू आउन सक्छ र त्यसले कुचिने समस्या हुन्छ र कहिलेकाहीँ हामीले नजानेर पनि त्यो ओरिङहरू हुन्छ, ओरिङहरू सही छ कि छैन, आफूले ग्यास किन्दाखेरि त्यति बेला पनि वेट गर्ने र त्यो सेफ्टी भल्भहरू लगाएको छ कि छैन र त्यो उद्योग सम्बन्धित उद्योगको जुन लोगो हुन्छ लोगोहरू छ कि छैन र गुणस्तरीय सिलिन्डर मात्रै छानेर लाँदाखेरि उचित हुन्छ कि हुन्छ र त्यसको लागि हामीले निगमले पनि बेला बेलामा अनुगमन गरिरहेकै हुन्छ। नेपाल ग्यास एलपी ग्यास उद्योग सङ्घ र ग्यास विक्रेता महासङ्घ बिच पनि अब बेला बेलामा सहकार्य भइरहेकै हुन्छ र उहाँहरूको मार्फत चाहिँ हामीले पनि अब पहल गरेर विभिन्न स्थानीय निकायहरूमा नगरपालिका स्थानीय निकायहरूसँग मिलेर यो जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेकै अवस्था छ र अझै त्यसलाई चाहिँ व्यापक थप बनाउनु पर्यो भन्ने हाम्रो पनि छ आयल निगमको।
र अझै दिनहरूमा जनचेतनामूलक कार्यक्रम महानगरपालिकाबाटै सुरुवात गरिसक्नु भएको छ उहाँहरूले। र यस्तै कुराहरूलाई चाहिँ निरन्तरता र प्रत्येक वडा वडामा सञ्चालन गर्न पायो भने झन् उपभोक्ताहरूले सचेत हुन्थ्यो र ग्यास विक्रेताहरूको पनि दायित्व आफ्नो बोध हुने थियो कि भन्ने मलाई लाग्छ।
महानगरमा नयाँ नेतृत्व पनि हुनुहुन्छ, अलि नाम पनि चर्चा भइरहेको देखिन्छ बालेन शाहज्यू, उहाँलाई थप केही सहयोगको लागि सुझाव अथवा केही भन्न चाहनुहुन्छ?
हजुर, हो। अब उहाँलाई मात्रै होइन, देशैभरिका स्थानीय सरकारहरू आफ्नो स्वायत्त हुनुहुन्छ र आफ्नो आफ्नो क्षेत्रमा आफ्नो निर्णय र आफ्नो नीति नियम बनाउन सक्नुहुन्छ र उहाँहरूले पनि आफ्नो मापदण्ड बनाएर ग्यास विक्रेताहरूको सुरक्षा र स्थानीय आफ्नो जनताहरूको सुरक्षाको ध्यान दिनुपर्ने सबै स्थानीय सरकारहरूको पनि छ। र त्यसको लागि चाहिँ महानगरपालिकाले जुन अहिले सुरुवात गर्नुभएको छ, उहाँहरूले पानीको जारमा पनि त्यस्तै समस्याहरू देखिरहनु भएको थियो र त्यसै अनुसार ग्यासमा पनि अब विक्रेताहरूको मापदण्ड के छ, आधिकारिक विक्रेता हो कि होइन, गुणस्तरीय छ कि छैन, त्यस्ता कुराहरूमा चाहिँ मापदण्ड र उपभोक्ताको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरा त्यतातिर आफ्नो मापदण्ड बनाएर त्यसलाई कारबाही प्रक्रिया अगाडि बढाउने र त्यसलाई व्यवस्थित बनाउन कसरी सकिन्छ त्यो तोकिदिँदाखेरि सही हुन्छ कि जस्तो लाग्छ।